यस वर्षको Susmit International ICT Startup Award चारवटा स्टार्टअप कम्पनीलाई प्रदान गरिएको छ। सुस्मित इन्टरनेसनलको टाइटल स्पोन्सरसिप रहेको सो आईसीटी स्टार्टअप अवार्ड पाउने IT कम्पनीहरूमा सस्तो ड्रिल प्राली, एलो नेपाल प्राली, स्मार्ट समाज प्राली र कुल टेक्नोलोजी प्राली रहेका छन्। बुधबार राजधानीमा आयोजित Susmit International ICT Startup Award 2016मा चार कम्पनी छनौटमा परेका हुन्। कुल 56वटा कम्पनीले अनलाइन मार्फत आवेदन दिएकामा उत्कृष्ट 10 कम्पनी छनौट गरिएको थियो र ती 10 कम्पनी बीचको प्रतिस्पर्धामा सो चार कम्पनीलाई छानिएको निर्णायक मण्डलका संयोजक उद्यमी घरका निर्देशक सुशील पोखरेलले बताएका छन्। कठिन निर्णय नेपाल विद्युत प्राधिकरणका निर्देशक आनन्दराज खनाल, सूचना प्रविधि विभागका सुभाष ढकाल, आईसीटीका प्रेसिडेन्ट भेषराज पोखरेल, क्यान महासंघका आरएनडी कमिटिका अध्यक्ष हेमपाल श्रेष्ठ, इस्लिङटन कलेजका प्रबन्ध निर्देशक रवि फुयाल र ई सेवा र फोनपेका प्रमुख कार्यकारी अधिकृत असगर अलीले सो विजयी चुनेका हुन्। सस्तो डिल प्राली अन्तर्राष्ट्रिय ब्रान्ड स्यामसुङसँग काम गर्दै आइरहेको छ। सस्तो डिल प्राली मार्फत ग्राहकले बजारमा ब्रान्डेड सामान पाउन सक्दछन्। यस्तै येलो नेपाल प्रालीले 6 महिनामै सबै राजधानीको सबै रेस्टुरेन्टको जानकारी दिन सफल भएको छ। यस्तै स्मार्ट समाज प्रालीले नेपालभित्रका घरेलु उडानका अनलाइन टिकेटिङ सेवा र यात्रा गतिविधिका लागि एक समाधानको रूपमा काम गर्दै आइरहेको छ। स्मार्ट समाज प्रालीले भविष्यमा अन्तर्राष्ट्रिय टिकेटिङ सेवा सुरु गर्न लागेको पनि जनाएको छ। कुल टेक्नोलोजी प्रालीले डिजिटल शिक्षा र ई क्लास सेवा प्रदान गर्दछ। सो कम्पनीले बच्चाहरू भविष्यमा डिजिटल सिस्टमबाट पढ्ने उद्देश्य राखेको छ। सो अवसरमा आईसीटी पायनियर अवार्डले कम्प्युटर वैज्ञानिक मुनिबहादुर शाक्यलाई सम्मान गरिएको थियो। शाक्यले सन् 1980मा नेपालमै कम्प्युटर बनाएका थिए। उनले voice recognition system, voice dictionary लगायतका प्रोग्राम पनि निर्माण गरेका हुन्। सो अवसरमा सूचना तथा संचार मन्त्री शेरधन राईले सबै विजेतालाई बधाई दिँदै चाँडै सूचना प्रविधिको क्षेत्रमा सरकारले नयाँ प्याकेज घोषणा गर्ने बताए। सूचना प्रविधिको पूर्वाधार विकास गर्न इन्टरनेट सेवालाई विस्तार गर्नका निमित्त प्याकेजमै घोषणा गर्न लागेको बताए। उनले सूचना प्रविधिमा नेपालले बिस्तारै पाइला सारेको र सूचना प्रविधिलाई आर्थिक विकाससँग जोड्ने पनि बताए। उनले आईसीटीलाई देशको विकासमा जोडेर लैजानु पर्नेमा जोड दिए। सो कार्यक्रममा सूचना प्रविधि विभागका महानिर्देशक वीरेन्द्र मिश्रा, कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानका अध्यक्ष विनोद ढकाल लगायतले सम्मान कार्यक्रमले सूचना प्रविधि क्षेत्रका मानिसहरूलाई अझ प्रोत्साहन गरेको बताए। आईसीटी म्यागजिनले सूचना प्रविधिसँग सम्बन्धित विकास क्रमको जानकारी दिँदै आइरहेको छ।
2065 असार 20 गते विराटनगरको बीएफएमबाट एउटा कार्यक्रमबाट सुरु भएको लिभिङ विथ आइसिटी अहिले नेपालभरि अनलाइन म्यागजिन लगायतका थुप्रै मिडियाहरूबाट र थुप्रै माध्यमहरूबाट प्रसारण भइरहेको छ। लिभिङ विथ आइसिटीको बारेमा केही जानकारीहरू तपाईँले प्रेजेन्टेसनमा पनि दिइरहनु भएको छ। म सबै प्रेजेन्टेसन तपाईँलाई सुनाउन चाहन्न। सरस्वती म इन्फर्म गर्दाखेरि लिभिङ विथ आइसिटी पनि एउटा स्टार्टअप कम्पनी हो। आज स्टार्टअप अवार्ड गरिरहेका छौँ। यो स्टार्टअप अवार्ड गर्ने लिभिङ विथ आइसिटी पनि आफै एउटा स्टार्टअप कम्पनी हो। 2065मा सुरु भएको एफएम प्रोग्रामबाट सुरु भएको लिभिङ विथ आइसिटी 2069 साल असार 8 गते आजकै दिन हामीले काठमाडौँबाट म्यागजिनको रूपमा प्रकाशन सुरु गरेका थियौँ। हाम्रो माननीय सभासद गगन थापाले यस म्यागजिनको सुरुवात गरिदिनु भएको थियो। आज विशेष कारणले उहाँ आउन पाउनु भएन, तर पनि हामी यो म्यागजिन काठमाडौँबाट सुरु भएको आज चौथो वार्षिकोत्सव मनाइरहेका छौँ।
हाम्रो सूचना सञ्चार मन्त्रीज्यूले गम्भीरतापूर्वक हेर्नुभएको छ, त्यसमा हामी सबैलाई खुसी लागेको छ र उहाँकै नेतृत्वमा र उहाँकै पहलमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि परिषद पनि गठन भएको छ। त्यो वास्तवमा एउटा सूचना सञ्चार प्रविधि क्षेत्रमा सकारात्मक बाटो लिएको हामी सबैलाई अवगत नै छ। म मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। तर यसको पहिलो बैठक पनि बस्न सकेको छैन। त्यो चाहिँ चाँडो बसेर एउटा नीतिगत तहमा अब कसरी अगाडि बढ्ने भन्ने कुरामा यहाँले फेरि विशेष चासो दिनुहुन्छ भन्ने कुरामा यही मञ्चबाट म आग्रह गर्न चाहन्छु। र धेरै समय नलिकन अब जो जो विजेता हुनुहुन्छ उहाँहरूलाई अग्रिम बधाई दिँदै यस्तो राम्रो कार्यक्रम गरेकोमा म लिभिङ विथ आइसिटीलाई हृदयदेखि नै क्यान महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। Thank you very much.
यो नोमिनेसनमा जति पर्नुभएको छ उहाँ सबैलाई अग्रिम बधाई दिन चाहन्छु र जति पनि भाग लिनुभएको छ तपाईँले आधा जित त तपाईँले हासिल गर्नै सक्नुभएको छ, किनभने पार्टिसिपेटमा पार्टिसिपेट हुनु भनेकै पनि एउटा जितको अंश नै हो। र आज म धेरै समय नलिकन, किनभने सबैले आफ्नो फिङ्गर क्रस गरिराख्नु भएको छ र आजको यो मुख्य कार्यक्रम पर्खिँदै हुनुभएकोले म धेरै समय नलिकन फेरि पनि सबैलाई बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
कि आइसिटी स्टार्टअप एवार्ड 2016 वास्तवमा यो नेपालमा पहिलोचोटि सुरु भएको छ र उहाँहरूले नै यसको सुरु गर्नुभएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यसले आइसिटी स्टार्टअप कम्पनीजलाई, जो न्यू कम्पनीज छन् तिनीहरूलाई पनि ठुलो यसबाट एउटा भनौँ नि प्रमोसनमा एउटा उत्प्रेरणा उहाँहरूले पाउनुहुनेछ। र यसका साथै मैले के देखेँ कि उहाँहरूले जुन यो कार्यक्रम सुरु गर्नुभएको छ, यसमा अब नेपाल सरकारको सहयोग, अब सूचना प्रविधि विभागको तर्फबाट हामीले पनि यसमा सहयोग गरेका छौँ र यसमा केही सहयोग गर्न अब पाएकोमा हामी खुसी नै व्यक्त गर्न चाहन्छौँ। र यसमा यो पुनः मैले यस कार्यक्रमको सफलता तथा आइसिटी लिभिङ विथ आइसिटीको उत्तरोत्तर प्रगति होस् र यसले अझ यसमा आइसिटी प्रमोसन सम्बन्धी, आइसिटी इन्डस्ट्री प्रमोसन सम्बन्धी थप कार्यक्रम यहाँबाट सञ्चालन होस्, यति शुभकामना दिँदै धन्यवाद।
अहिले त कम्प्युटर भन्ने चिज यस्तो भइसकेको छ, यो नुन बेसार जस्तो भइसकेको छ, सबै क्षेत्रमा सबै विषयमा यो नभई नहुने यस्तो विषय भइसकेको छ। यो मात्र होइन, हामी सबैले कम्प्युटरलाई आफ्नो पकेटमै बोकिरहेका छौँ। पकेटमा त्यो जुन मोबाइल चिज बोकिरहेछ भने त्यो कम्प्युटर कस्तो कम्प्युटर भने we are carrying the whole world in that little box. त्यो एउटा चाहिँ मोबाइलमा सबै बोकिरहेको छौँ। हामी वर्ल्डको यति नजिक पुगिसकेका छौँ। World has become a very small place, यति सानो भइसकेको छ अहिले। त्यस कारण अब मैले जुन सुरु गरेँ 1979मा पहिलो micro computer, well I didn't know, त्यति बेला चाहिँ यसको इम्प्याक्ट के हुन्छ केही पनि मलाई थाहा थिएन। ओभर the time अब सिन्हुवा न्युजले पब्लिस गर्यो, सिन्हुवा न्युजले 88 कन्ट्रीमा त्यो कम्प्युटरको विषयमा छाप्यो र इन ओभरनाइट सबैले थाहा पाए। Not only यो मिडल इस्ट मात्र होइन, युरोप, अमेरिकादेखि लिएर जापानदेखि सबै कन्ट्रीहरूले त्यो न्युज चाहिँ छाप्यो। त्यसपछि चाहिँ अब हुँदाहुँदै मैले अब काम गर्दा गर्दा यो देवनागरी कम्प्युटरको जुन कुरा थियो, मलाई कस्तो लाग्यो भने जति अब 1 करोड जनतालाई कम्प्युटर सिकाउनुभन्दा कम्प्युटरलाई नै नेपाली सिकाउन सजिलो लाग्यो मलाई।
यो स्टार्टअप कम्पनीजहरूलाई चाहिँ एउटा रिकग्निसन दिने र उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने खालको यो जुन प्रोग्रामलाई चाहिँ अगाडि ल्यायो, त्यो धेरै नै सराहनीय काम हो। यसलाई चाहिँ अझै नेसनल लेभलको, अझ त्योभन्दा अगाडि गएर इन्टरनेसनल लेभलसम्म पनि जान सकियो भने त्यो धेरै राम्रो हुन्थ्यो। इन्डियामा इन्डियन लिडरसिप फोरम भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतका नै कम्पनीहरूलाई चाहिँ दिने चलन छन् भने भोलिको दिनमा लिभिङ विथ आइसिटीले पनि त्यसरी जान सक्यो भने हाम्रो कम्पनीहरू पनि ग्लोबल्ली कम्पिटेटिभनेसको लागि चाहिँ रेडी हुन्थ्यो। मेरो शुभकामना। अनि डिजिटल सिग्नेचर भनेर जुन भनौँ न अहिले हामीले नेपाल सर्टिफाइङ कम्पनीले चाहिँ नेपाल सरकारसँग इजाजत प्राप्त गरेर रेडियन इन्फोटेक र हाम्रो एउटा चाहिँ लाइसेन्स पार्टनर र एउटा म्यानेजिङ पार्टनरको रूपमा अगाडि लगिरहेछौँ। यो खासै भन्ने हो भने डिजिटल वर्ल्डमा वा साइबर वर्ल्डमा चाहिँ यहाँहरूको आइडी हो यो, जसले अथेन्टिकेट गर्छ, सेक्योर ट्रान्जेक्सन गर्छ र सबैभन्दा ठुलो कुरो के भनेदेखि यसले भोलिको दिनमा प्रिन्टिङ गर्ने, कागजमा छाप्ने काम बन्द गराइदिन्छ। त्यसले गर्दाखेरि कागज बच्छ, प्रिन्टिङ गर्ने टोनरहरू बच्छन्, प्रिन्टरहरू नै नचाहिने स्थिति आउँछन् र क्यानले पहिलादेखि लिएको एउटा चाहिँ मोटो नयाँ नेपाल, ई नेपाल भन्ने जुन छ नि, इलेक्ट्रोनिक नेपाल, त्यसको लागि पूर्वाधार तयार गर्न सक्छ। त्यसले गर्दाखेरि यो व्यापार मात्र होइन, यो देशले नै एउटा लिएको चाहिँ भिजनलाई चाहिँ अगाडि बढाउन खोजिएको हो यो कम्पनीले। र यत्रो ठुलो चाहिँ भनौँ न हाम्रो पुरस्कार समारोहमा चाहिँ हामी पनि कहीँ न कहीँ चाहिँ एडजस्ट हुनु पर्यो। राजनजी भनिसकेपछि उहाँले ठाउँ दिनुभयो, त्यसको लागि म साँच्चै नै भनौँ भने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
केही दिनमा हामी अत्यन्तै राम्रा आजको युगको निम्ति, आजको जेनेरेसनको निम्ति उत्साह र खुसीको प्याकेज योजनाहरू हामी सूचना र प्रविधिको क्षेत्रमा घोषणा गर्दैछौँ। त्यो पूर्वाधारहरूको विकासमा अनि आजको इन्टरनेट सेवाको पहुँच पुर्याउने सन्दर्भमा र नयाँ नयाँ प्रविधिहरूको तत्कालै प्रयोग गर्ने, त्यसलाई खुला गर्ने सन्दर्भमा हामी प्रस्तुत हुँदैछौँ। र हामी अलिकति पनि अलमल नगरिकन आजको दुनियाँले आजको युगलाई बुझेर यति धेरै निजी क्षेत्रमा लामो समयदेखि यहाँहरू क्रियाशील हुनुहुन्छ। आज यो जुन आइसिटी स्टार्टअप अवार्डको आयोजना गरेर यति धेरै सहभागीहरूलाई प्रतिस्पर्धामा उतारेर आज अवार्डबाट सम्मानित गरेर यो क्षेत्रलाई नयाँ ढङ्गबाट अगाडि बढाउनको निम्ति प्रेरित गर्ने, उत्साह प्रदान गर्ने र एउटा स्पष्ट बाटो देखाउने एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। सायद यो क्षेत्रमा यति ठुलो र यति महत्त्वका साथमा आयोजना भएको कार्यक्रम यो पहिलो हुनुपर्छ। हामी तपाईहरूसँग साह्रै नजिकबाट स्पष्ट योजनाका आधारमा, स्पष्ट नीतिहरूका आधारमा, कार्यक्रमहरूका आधारमा सहकार्य गर्नेछौँ। अब हामी मुलुकको समग्र समृद्धि र विकासको उद्देश्य हासिल गर्नको निम्ति हामी अब सँगसँगै हुन्छौँ, सँगसँगै त्यो यात्रामा हिँड्छौँ, हामी हातेमालो गर्छौँ र मुलुकलाई आइसिटीसँग जोडेर हामीले एउटा आधुनिक, एउटा समृद्ध नेपाल निर्माण गर्न हामी सफल हुनेछौँ। एकमात्र हाम्रो गन्तव्य त्यो हो। त्यसकारण आजको कार्यक्रम त्यसका निमित्त एउटा कोसेढुङ्गा साबित भएको छ। म अत्यन्तै खुसी प्रकट गर्न चाहन्छु, उत्साह प्रकट गर्न चाहन्छु र कार्यक्रम आयोजना गर्ने जुन लिभिङ विथ आइसिटी संस्था छ, यसको म्यागजिनहरू म नियमित रूपमा अध्ययन गर्छु। अत्यन्तै राम्रो यहाँहरूले आइसिटी क्षेत्रमा योगदान गरिरहनु भएको छ। त्यो म्यागजिनको माध्यमबाट अहिलेको जेनेरेसनलाई, अहिलेको युवाहरूलाई साह्रै राम्रो ज्ञानहरू, खुराकहरू तपाईँहरूले सम्प्रेषण गरिरहनु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि एकपटक आज सम्मानित मुनिबहादुर शाक्यज्यू अनि आज अवार्डबाट सम्मानित हुनुहुने 4 कम्पनी र त्यससँग सम्बद्ध सबै साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद ज्ञापन गरेर आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद।
1.5 महिना अगाडिको कुरा हो। राजन लम्सालजीले मलाई फोन गरेर यस्तो यस्तो कार्यक्रम गर्नु पर्यो सुबिनाजी भनेर सुरुचोटि भन्नुभयो र मैले पनि किन नगर्ने, यस स्योर म हेल्प गर्छु, म खाली छु भने किन नगर्ने भनेर जोइन गरेँ। र जोइन गर्दाखेरि हामी लगभग एकदमै आइडिया र स्टेजमा थियो र त्यो स्टेजमा हामीले यस्तो काम गर्न लागेका छौँ भनेर विभिन्न व्यक्तित्व सङ्घ संस्थाहरूमा भन्दै हिँड्ने बेला थियो, हिँड्यौँ। र त्यो बेलामा चाहिँ हामीले अमेजिङ सपोर्ट, धेरै कम्पनीहरू, धेरै अर्गनाइजेसनहरू हाम्रो स्पोन्सर बनेर सपोर्ट गर्नुभयो, कसैले पार्टनर भएर सपोर्ट गर्नुभयो, कसैले आफ्नो नलेज पार्टनर भएर सहयोग गर्नुभयो। यसरी एकदमै सुरुदेखि नै हामीमा हाम्रो यो कदमलाई सपोर्ट गर्नलाई एउटा ह्युज एउटा एनर्जी एकदमै स्ट्रङली फ्लो भइरहेको मैले फिल गरेको थिएँ, एकदमै पोजिटिभ। र आज चाहिँ त्यो अवार्ड हामीले अनाउन्स गरिसकेपछि 56वटा 5 वर्ष मुनिका कम्पनीहरूले जब आवेदन दिनुभयो त्यो अझै हाम्रो लागि खुसीको कुरा थियो। यसरी उहाँहरू अगाडि आउनु र यो हाम्रो यो कार्यक्रममा सहकार्य गर्नु भनेको हाम्रो लागि एकदमै उत्साहजनक कुरा थियो। त्यस्तै गरी हाम्रो यस कार्यक्रममा जुरी तथा एडभाइजरी प्यानलमा बस्नको लागि हुन्छ भनेर समय दिएर आफ्नो इन्टेलेक्चुअल टाइम अनि इन्टेलेक्चुअल प्रोपर्टी सेयर गर्नु भएर हामीलाई हेल्प गर्नुभयो, त्यो चाहिँ झनै सराहनीय थियो।